नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। समाचार विस्तारमा जान्न अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू।
पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले सांसद राजु विष्टलाई ज्ञापन चढाएको मूल सचिव विष्णु छेत्रीको जानकारी। आगामी 17 जुनको दिन कालेबुङमा युवा मोर्चाले शहीद स्मृति संकल्प दिवस पालन गर्ने युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाको भनाई। स्वर्गीय ललित थापा स्मृति पुरस्कार अनि स्थापना दिवस पालन विषय जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको बैठक सम्पन्न। अनि हाम्रो घर योजना अन्तर्गत जीटीएद्वारा पार्वतीय अपाङ्ग कल्याण संगठनलाई प्रदान गरिएको घर समथार निवासी खड्गा बहादुर प्रधानलाई हस्तान्तरण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङका लोकसभा सांसद राजु विष्टलाई पहाडमा त्रिपक्षीय पञ्चायत चुनाव गरिनुपर्ने अनि अन्य विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले ज्ञापन बुझाएको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
र चिठीमा हामीले मोटामोटी सबै पत्रहरू खामेर उहाँलाई हामीले देखाएका छौँ। र विशेष एउटा चाहिँ प्रधानमन्त्रीद्वारा नै मुख्य सचिव जो पश्चिम बङ्गाल छ उहाँलाई लेखेको पत्र, त्यहाँदेखि राज्यसभाको जुन चाहिँ पिटिसन कमिटी जसले चाहिँ पुरा समीक्षा गरेर हाम्रो जुन चाहिँ ज्ञापन थियो, हाम्रो जुन चाहिँ माग थियो त्यसमाथि समीक्षा गरिवरी राज्य सरकार अनि गृह मन्त्रालयलाई पनि पठाएको छ। गृह मन्त्रालयलाई विशेष संविधान संशोधन गर्नु, किनभने डिजिएससी जब बन्यो त्यसको बाद पञ्चायत एक्टमा संशोधन भएको थियो र डिजिएससीलाई जिल्ला परिषद र तपाईँको दुई स्तरीय पञ्चायत समिति चुनाव गर्ने प्रावधान मात्रै थियो। त्यहाँदेखि जिटिए भइसकेर त्रिस्तरीयको प्रावधान भएर पनि तपाईँको संविधान संशोधन गरेको थिएन। र अब अहिले कालिम्पोङ जिल्ला बनिसकिसकेपछि फेरि कालिम्पोङमा जुन चाहिँ जिटिएको जुन चाहिँ प्रभाव छ त्यो रहँदैन। अहिले त भनौँ न भने अब टेक्निकल टर्ममा इन्फ्रक्टस भन्दो रहेछ, जुन चाहिँ नन फङ्सनल मोटामोटी भइसकेको छ है। र यो सबैलाई नै उहाँलाई अवगत गरेर यसको सम्पूर्ण पृष्ठभूमि र आजको वस्तुस्थितिसँग उहाँलाई ज्ञान गराएर यो पत्र हामीले उहाँलाई दियौँ। र यथाशीघ्र अब जिटिए त नन फङ्सनलै छ र यथाशीघ्र कमसेकम कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लाको दुवैवटाको चुनाव गराउने र यसलाई संविधान संशोधनको लागि उहाँले आफ्नो मतलब प्रयास गर्नुपर्ने र हामीले माग चाहिँ गरेको छौँ। दोस्रो चाहिँ छ विशेष चिया बगानको छ। र चिया बगानको हामीले पोहोर सालै विशेष राज्यसभाका सांसद हुनुहुन्छ उहाँ सम्भाजी राजे, उहाँ महाराष्ट्रको हुन्छ, उहाँलाई विशेष यो लेबर प्लान्टेसन एक्ट 1951 यसलाई संशोधन गर्नुपर्ने उहाँलाई दिएको थियो। तर अहिले आफ्नै लोकसभाको सांसद नै विजयी भएर गएकोले गर्दाखेरि यो जिम्मेवारी पनि उहाँलाई दिएको छ। किनभने दार्जिलिङ चिया एउटा संसारको ब्रान्ड नेम पनि छ, यो देशको गौरव पनि हो। तर अहिले जुन चाहिँ यसको धरातल छ त्यो चिया सँगसँगै चिया टिप्नेको पनि तपाईँको अहिले मोटामोटी भोकमरीको स्थितिमा आउँदैछ। र त्यसले गर्दाखेरि उनीहरूको सामाजिक, उनीहरूको आर्थिक र सँगसँगै तपाईँको यसलाई नै अब बगान, चिया बगानलाई अझै 100 वर्षको लागि हामीले यसलाई सही ढङ्गले स्थापित गर्नु भने यसमा व्यापक तपाईँको नीतिगत परिवर्तनको आवश्यकता परेको छ। र यो जिम्मेवारी, यो काम, यो दायित्व पनि एउटा सांसदको हो, जो लोकसभा सांसदको हो, किनभने उहाँबाट तपाईँको विपुल मतले उहाँले जितेर आउनुभएको छ। र उहाँलाई हामीले यो सम्पूर्ण चियाको विशेष जति पनि छ यो बुँदाहरूमाथि हामीले उहाँलाई लेखेर दिएका छौँ र उहाँले यसमा मैले हेरेर अब कस्तो प्रकारले चाहिँ अगाडि बढ्ने, तपाईँहरूको मद्दत दिएर चाहिँ यसलाई अगाडि बढाउँछौँ भनेर प्रतिश्रुति दिनुभएको छ। किन र विश्वास छ उहाँले यो कुराहरूलाई अगाडि बढाउनुहुन्छ र उहाँको 5 वर्षको कार्यकालमा यसको छिनाफाना पनि हुन्छ भन्ने विशेष दार्जिलिङ चिया र यसमा जोडिएका जति पनि लगभग झन्डै झन्डै 55,000 श्रमिकहरू छन् सोझै, जसले आज चिया टिप्दैछन्। तर अब त्यसमा झन्डै झन्डै 3.5 लाख तपाईँको अहिले चिया बगानमा मान्छेहरू बसोबास गर्छन्। भन्नुको मतलब दार्जिलिङ पहाडको लगभग आधी पपुलेसन चाहिँ चिया बगानमा रहेको छ। र त्यसले गर्दाखेरि उहाँलाई हामीले यो पुरा जानकारी पनि दिएको छौँ र यस सम्बन्धी उहाँले कार्य गर्नुपर्ने उहाँलाई हामीले आग्रह पनि गरेको छौँ र उहाँले प्रतिश्रुति पनि दिनुभएको छ।
गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप आगामी 17 जुनको दिन कालेबुङ डम्बरचोकमा शहीद स्मृति सङ्कल्प दिवस मनाउने विनय खेमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले बताएका छन्।
अब घरिघरि गोर्खा जातिलाई भारतीय जनता पार्टीले ढाँट्ने र छल्ने काम गर्नु हुँदैन र त्यसै कारणले गर्दा पनि हामीले यो 17 तारिकदेखि चाहिँ यहाँ एउटा प्रोटेस्ट नभनौँ, उहाँहरूलाई एउटा झस्काउने काम, उहाँहरूलाई हामी बताउने काम गरिरहेका छौँ। हामीले हो, हामी हारेका छौँ, तर पनि हामी जोडतोडले विपक्षीको रूपमा बसेर विपक्षीको रोल हामी पुरा गर्छौँ है। विपक्षीमा बसेर हामीले यो होइन कि विपक्षीमा बसेर चाहिँ जुन पक्षकोहरूको कुरै नगर्नु भन्ने होइन, हामी सकारात्मक ढङ्गले, सही विचारले, वैचारिक विचारले, बौद्धिक विचारले उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि हामीलाई जुन प्रकारले पहाडको इच्छा र आकाङ्क्षामा तपाईँहरूले बहुमत लिएर जानुभएको छ, त्यो इच्छा र आकाङ्क्षा अब तपाईँहरूले पुरा गर्नुपर्छ। र त्यसले गर्दाखेरि यो 17 तारिकदेखि हाम्रो जुन कार्यक्रमहरू सुरु हुनेछ र सबै युवाहरूलाई हामी यही आह्वान गर्छौँ, सबैजना भेला भएर 17 तारिकको यो डम्बर चोकमा हामी ती शहीद, महान शहीदहरूलाई, ती क्रान्तिकारी योद्धाहरूलाई पनि हामी सम्झना गर्छौँ, स्मरण गर्छौँ। हामीले गरिरहेका पनि छौँ। उहाँहरूको इच्छा र आकाङ्क्षालाई हामी कहिले पनि खेर जान दिँदैनौँ, किनभने गोर्खाको हाम्रो मुटुको भित्री धड्कन भनेको नै गोर्खाल्यान्ड हो। हाम्रो खुनको एक एक कतरामा गोर्खाल्यान्ड बगेको छ र गोर्खाल्यान्ड छ र त्यसले गर्दाखेरि हाम्रो जुन सपना गोर्खाल्यान्डलाई पुरा गर्न सम्पूर्ण युवाहरू अब एकजुट भएर आउनुपर्छ। र हाम्रा माननीय महासचिव श्रद्धेय दाजु अनित थापाज्यूले पनि भन्नु भइसकेको छ, यदि बीजेपी एकदमै इमान्दारी छ भने 17 जना सांसदले लेखेर दिउन् गोर्खाल्यान्ड हुनुपर्छ भनेर, हामी जिटिए पनि देनेन्देर त्याग्न तयार छौँ। अनि हामी नै प्रोटेस्ट गर्छौँ। यदि 17 जना सांसदले लेखेर दिने साथ हामी नै युवा मोर्चा एकदमै कडा शब्दमा हामी जिटिएलाई खारेज गर्न लाउँछौँ। तर पहिला उहाँहरूले यो आफ्नो वचन पुरा गर्नुपर्छ। र जति पनि मेरा गोर्खाल्यान्ड चाहने युवा साथीहरू छन्, प्रत्येक समष्टिका जति पनि छन्, उहाँहरूलाई आह्वान गर्छु, त्यहाँ 17 तारिकको दिन डम्बर चोकमा 10 बजी भेला भइदिने हामी आह्वान गर्छौँ। हामी त्यहाँबाट एउटा सङ्कल्प लिएर अब गोर्खाल्यान्डको आन्दोलनलाई हामी निरन्तरता दिन्छौँ।
गोर्खाल्यान्ड नयाँ राज्य गठन हुनुमा पश्चिम बङ्गाल राज्य सरकार तगारो हो कि होइन, बाधा हो कि होइन?
हेर्नुहोस्, यदि केन्द्रले चाह्यो भने राज्य सरकार तगारो होइन, बार होइन। किनभने त्यस्तै बिहारको कुरा गर्नु हो भने जुन झारखण्ड उत्तराखण्ड छुट्टिएर गयो, के अरे लालु प्रसाद यादवले मेरो छातीमा टेकेर जानुपर्छ यदि भनेको थियो। अनि आन्ध्रामा जुन प्रकारले भएको थियो है, तेलङ्गाना छुट्टिँदा त्यहाँ जोड प्रोटेस्ट भएको थियो त्यहाँको राज्य सरकारले, तर पनि केन्द्र सरकारले दियो भने यदि केन्द्रको इच्छा र चाहना छ भने गोर्खाल्यान्ड भोलि पनि हुनसक्छ, राज्य सरकार त्यसमा कुनै तगारो हुन सक्दैन।
स्वर्गीय ललित थापा स्मृति पुरस्कार अनि आफ्नो स्थापना दिवस समारोह आगामी 30 जुनमा सम्पन्न गरिने विषय लिएर आज जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको सभा हिमालय दर्पण कार्यालयमा सम्पन्न गरिएको छ।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङका संस्थापक सदस्य स्वर्गीय ललित थापाको स्मरण गर्दै वर्षेनी सामाजिक क्षेत्रमा काम गर्ने एकजना व्यक्तिलाई स्वर्गीय ललित थापा स्मृति पुरस्कार प्रदान गरिने गरिन्छ। यसै विषयलाई लिएर आज ज्याकको सभा हिमालय दर्पण कार्यालयमा सम्पन्न गरिएको हो। एसोसिएसनका सदस्य सुरेन राईको अध्यक्षतामा सभा सम्पन्न गरियो भने सभामा एसोसिएसनका सभापति सुभाष श्रेष्ठ, उपसभापति दावा पाखरिङ, मूल सचिव यवन मोथे, सहसचिव हेमकुमार सापकोटा, कोषाध्यक्ष रोशन दाहाल, सल्लाहकार नरेन्द्र कुमार तामाङ, अजय अग्रवाल, जिलास गहतराज लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा एकजना समाजसेवीलाई स्मृति पुरस्कार प्रदान गरिने तय गरियो भने अन्य व्यक्ति विशेष र सङ्घ संस्थाहरूलाई पनि सम्वर्धना जनाइने भएको छ। 30 जुनको दिन स्थापना दिवससँगै स्मृति पुरस्कार समारोह सम्पन्न गरिने भएको छ। सभापछि एसोसिएसनका सभापति सुभाष श्रेष्ठले विस्तृत जानकारी गराएका छन्।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले यस वर्ष गर्ने भएको ललित थापा स्मृति पुरस्कार, जुन पहिले स्थापना कालदेखि नै गर्दै आइरहेको थियो, तर बिचमा केही कारणवश त्यो दिन सकिएन, तर फेरि त्यसलाई हामीले निरन्तरता दिँदै यस वर्षबाट फेरि उक्त पुरस्कार दिने निधो गरेका छौँ। त्यसका निम्ति एकजना समाजसेवी कोही पनि हुनुहुन्छ र त्यो कसको यो समाजमा त्यो सामाजिक कामहरू कार्यहरूप्रति योगदान, विशेष योगदान रहेको छ, ती सबै कुराहरूलाई हामीले मूल्याङ्कन गर्दै निरीक्षण गरेर त्यसको एउटा चयन प्रक्रिया गर्नेछौँ। त्यसको निम्ति हामीले एउटा समिति गठन गरेका छौँ। त्यो चयन प्रक्रियाको जिम्मा उक्त समितिलाई सुम्पिएको छ र आज त्यसै विषय लिएर ज्याकको तेस्रो सभा सम्पन्न भयो र सभा फलदायक नै रह्यो। त्यो सँगसँगै यो स्वर्गीय ललित थापा स्मृति पुरस्कार छँदैछ। त्यो सँगसँगै अर्को दुईवटा कुनै पनि सामाजिक संस्थाहरू जसको योगदान विशिष्ट रहेको छ समाजमा, अनि ती दुईवटा संस्थानहरूलाई पनि हामी सम्मान जनाउनेछौँ। अनि त्यो सँगसँगै व्यक्ति विशेष, दुईजना व्यक्ति विशेषहरूलाई पनि सम्मान जनाउनेछौँ। र यसरी यी विषयहरूमा आज छलफल भयो। बैठकमा जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूमा आज हामी सल्लाह भएको छ र यो कार्यक्रम आगामी 30 जुनको दिन हाम्रो रामकृष्ण रङ्गमञ्चमा सम्पन्न हुनेछ र उक्त कार्यक्रममा सम्पूर्ण कालेबुङवासी, सम्पूर्ण सम्बन्धित व्यक्तित्व, इच्छुक महानुभावहरूलाई उपस्थित भइदिनु हुन पनि हामी अघिबाटै अनुरोध गर्दछौँ र आगामी दिनमा ती पुरस्कारहरू कस कसलाई प्रदान गरिनेछ ती कुराहरूको पनि हामी उक्त समितिका प्रतिनिधिहरू मार्फत जानकारी गराउनेछौँ।
हाम्रो घर योजना अन्तर्गत जीटीएद्वारा पार्वतीय अपाङ्ग कल्याण सङ्गठनलाई प्रदान गरिएको घरहरूमध्ये एउटा घरको गत शुक्रबार समथार ग्राम पञ्चायत अन्तर्गत दोङ बस्ती निवासी लाभार्थी खड्गबहादुर प्रधानलाई हस्तान्तरण गरिएको थियो।
गत वर्ष 2018 मा संगठनद्वारा पालन गरिएको विश्व दिव्याङ्ग दिवस कार्यक्रमबाट जीटीए चेयरम्यान विनय तामाङले पार्वतीय अपाङ्ग कल्याण संगठनलाई सहयोग गर्ने बताएका थिए। सोही अनुरूप जीटीएले हाम्रो घर योजना अन्तर्गत 5वटा घरहरू संगठनलाई प्रदान गरेको थियो। प्रत्येक घरको 1-1 लाख रुपियाँ गरेर संगठनलाई चेक प्रदान गरिए बापत संगठनले आर्थिक विपन्न परिवारका 5 जना लाभार्थीहरूलाई चेक प्रदान गरेका थिए। जस अन्तर्गत निर्माण गरिएको समथार ग्राम पञ्चायत अन्तर्गत दोङ बस्तीका लाभार्थी खड्गबहादुर प्रधानलाई एक कार्यक्रमबीच गत शुक्रबार घर हस्तान्तरण गरिएको हो। अर्कोतिर यसै अवसरमा संगठनले सम्पूर्ण सदस्यहरूलाई लिएर समथार ग्राम पञ्चायत भवनमा सचेतना कार्यक्रम पनि सम्पन्न गरेको थियो। कार्यक्रममा दिव्याङ्गहरूको निम्ति सरकारले उपलब्ध गराएका विभिन्न सहुलियत सुविधाहरूबारे अवगत गराइएको थियो। साथै सम्पूर्ण दिव्याङ्गहरूमा अबोपरान्त आफै पनि कतिपय कामहरू गर्न स्वनिर्भर हुनुपर्ने विषयमाथि जागरुकता गराई मनोबल बढाउने मनोबल प्रदान गरिएको थियो। यसै कार्यक्रमहरूबारे जानकारी दिँदै आज संगठनका अध्यक्ष छोटेलाल प्रसादले जीटीए प्रति आभार प्रकट गरेका छन्।
जीटीएका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले हामीलाई हाम्रो घर अन्तर्गत 5वटा आवासको लागि हामीलाई ह्यान्डिक्यापलाई दिनुभएको थियो। त्यो मध्ये प्रथम हामीले घर सुरुक समथारको दोङ भन्ने जग्गामा हामीले दुईजना विकलाङ्ग भएको घरलाई हामीले यो घर बनाएका छौँ र आज हामीले हाम्रो विकलाङ्ग दाजुभाइ दिदीबहिनीको तर्फबाट साथै त्यस घरका विकलाङ्गको तर्फबाट हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ र यस घरको पछि पनि हामीलाई हाम्रा कालिम्पोङको सञ्चबी सुब्बाज्यूले पनि हामीलाई निकै सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। दुईवटा घर चाहिँ तपाईँको लाभा एरियामा परेको छ, एउटा चाहिँ जलढकामा परेको छ, एउटा चाहिँ हाम्रो तपाईँको म्युनिसिपालिटी एरियामै परेको छ। र यो चाहिँ हामी झट्टैभन्दा झट्टै बर्खा लाग्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई ओपनिङ गरेर यसको हामीले जति पनि हाम्रो रिपोर्ट छ हामी जीटीएका अध्यक्ष श्रीमान अनित थापाज्यूकोमा हामी झट्टभन्दा झट्टै चाहिँ पठाइदिने कोसिस गर्छौँ। यो योजना अन्तर्गत चाहिँ हामीलाई 1 लाख रुपियाँ गरेर दिएको थियो र 1 लाखमा त हुनु त अब घर बनिनु साह्रै मुस्किल पर्छ र पनि हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो गोजीबाट पनि थपेर भए पनि अलिअलि राम्रै घर बनाएको छ र जे जसो भए पनि अब हामीले पाएकै भन्नु पर्यो। यो प्रथम पाएकोले गर्दाखेरि हामीलाई यसको लागि कुनै आपत्ति त छैन।